अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनेईको हत्या गर्ने इजरायली योजना रोकिदिएको अमेरिकी विवरणहरूमा उल्लेख गरिएको छ। लगातार चौथो रात पनि दुई देशबीच घातक आक्रमण र प्रत्याक्रमण जारी छ। शुक्रबार यता इरानमा कम्तीमा 224 जनाको ज्यान गएका विवरण आएका छन्। इजरायलमा कम्तीमा 12 जनाको ज्यान गएको विवरण छन्। इरानका सर्वोच्च नेतालाई मारिदिने इजरायलको योजनालाई ट्रम्पले व्यक्तिगत रूपमा हस्तक्षेप गरेर रोकिदिएको र अहिलेको द्वन्द्वको अवस्थामा त्यस्तो योजना राम्रो उपाय नभएको उनले बताएका विवरण आएका छन्। एकजना वरिष्ठ अमेरिकी अधिकारीलाई उद्धृत गर्दै रोयटर्स समाचार संस्थाले इरानीहरूले केही अमेरिकी नमारेको हुनाले तेहरानको राजनीतिक नेतृत्व विरुद्धका हमलालाई वासिङटनले समर्थन नगर्ने बताए। व्हाइट हाउसले इजरायलले उसको ध्यान इरानको परमाणु क्षमता ध्वस्त पार्नेतर्फ केन्द्रित गर्न सुझाएको विश्वास गरिन्छ। यी विवरणबारे ट्रम्पले कुनै सार्वजनिक टिप्पणी गरेका छैनन्। एक अमेरिकी टेलिभिजन सँगको अन्तर्वार्तामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि यसबारे सोधिएका प्रश्नको जवाब दिनबाट तर्किएका छन्। इरानभित्रका सूत्रहरूका अनुसार इजरायलले शुक्रबार आक्रमण थाले लगत्तैका केही घटनामा आयातोल्लाह अली खामेनेईलाई तेहरानको उत्तर पूर्वी भागमा रहेको भूमिगत बङ्करभित्र लगिएको छ। शुक्रबारकै इजरायली हमलामा इस्लामिक रिभोल्युसनरी गार्ड्सका commander in chief Hossein Salami, इरानको सशस्त्र सेनाको chief of staff Mohammad Bagheri तथा कैयन वरिष्ठ परमाणु वैज्ञानिकहरू मारिएका थिए।